झापा गौरदहका डम्बर विश्वकर्माले 2075 सालदेखि 5 बिघा जमिन भाडामा लिई सेमी यल्ताका बिरुवामा लाहा खेती गर्दै आएका छन्। उनले जिल्लाको गौरादह 2 मा निर्मल चप्रा उद्योग सञ्चालन गरी वार्षिक 100देखि 150 मजदुरहरूलाई लाहा बाँध्ने, खोल्ने, काट्ने र प्रशोधन गर्ने रोजगारी दिएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
लाहा खेतीबाट मनग्य आम्दानी गर्न सकिन्छ, उनले भने। लाहाबाट उत्पादन हुने चप्राको माग बढेसँगै विश्वकर्माले धनकुटा, भोजपुर र तेह्रथुमका किसानलाई लाहा खेती गर्न सिकाएर खरिद गर्दै आएका छन्। वर्षमा 2 याममा उत्पादन हुने लाहा उनले वार्षिक 8000 किलोग्रामसम्म उत्पादन गर्दै आएका छन्। उनका अनुसार कोशी प्रदेशबाट वार्षिक 20देखि 25 क्विन्टलसम्म उत्पादन हुने गरेको छ। झापाबाट सुरु गरेको लाहा खेतीले कोशी प्रदेशका 5 जिल्लामा रोजगारी सिर्जना सुरु गरेको पूर्व डिभिजन वन अधिकृत विष्णुलाल घिमिरेले बताए। कोशी प्रदेशको चतराको बगरबाट राजमार्ग उत्तरको जङ्गली भेग हुँदै मेचीसम्म लाहा खेतीका लागि उपयुक्त क्षेत्र भएको उनले बताए। लाहाको बिउ उत्पादन गर्न बयरको बोट उत्तम हो। 1 किलो लाहा बराबर 500 ग्राम चप्रा निस्किने गरेको छ। रङ्गीन लाहा 700-800मा बिक्री हुँदै आएको छ भने कुसुमी लाहा 1000 प्रति केजीमा बिक्री हुने गरेको छ। विश्वकर्मा प्रदेशभरिका लाहा खरिद गर्ने र प्रशोधन गरी चप्रा उत्पादन गर्दै आएका छन्। उक्त चप्रा पूर्वकै बजारमा अपुग रहेको विश्वकर्मा बताउँछन्। लाहाबाट चप्रा निस्किन्छ भने चप्राबाट रेजिन, गम र पप्स 3 चिज निक्लिन्छ। उक्त चप्रा सुन तथा फर्निचर पसलमा जाने गरेको छ। लाहा खेतीका लागि धनकुटाको साँगुरीगढी गाउँपालिका र चौबिसे गाउँपालिका उर्वर भूमि रहेको मोरङ जिल्लाका वन कार्यालयका प्रमुख उत्सव थापाले बताए। लाहा खेती बहुआयामिक भएकाले कोशी प्रदेश सरकारले लाहा खेती विस्तार र प्रवर्धन कार्यक्रम नै सुरु गरेको थापा बताउँछन्। राम्रो आम्दानी र रोजगारी सृजना हुने भएकाले बाँझो खेत राख्नुभन्दा लाहा खेती लगाएर आम्दानी बढाउन सामुदायिक वन र किसानलाई थापाले सल्लाह दिँदै आएको बताए। तराई भेगको तातो हावापानी भएको क्षेत्रमा हुने शिरीष, मौवा, बडहर, कुसुम, खयर, बयर जस्ता कमलो बोक्रा भएका रुखमा यसको खेती हुने गरेको छ। लाहा एक प्रकारको किरा हो। रङ्गीन र कुसुमी प्रजातिका किराबाट लाहा उत्पादन हुने गर्छ। यो भाले र पोथी गरी दुई प्रजातिको हुन्छ। यस किराले उत्पादन गरेको चोपबाट लाहा उत्पादन हुने गर्छ। यो फिमेल लाहा किराले गर्भधारण गर्ने बेलामा निस्किएको तरल पदार्थबाट उत्पादन हुने डम्बर विश्वकर्माले बताए। लाहाबाट प्रशोधन गरेको चप्राबाट सुनका गहना बनाउन, फर्निचरको प्राकृतिक रङ उजिल्याउन, मेकअपका सामान निर्माण गर्न, औषधिमा प्रयोग गर्न र सिलबन्दीका लागि प्रयोग हुने गर्दछ। नेपालमा प्रशस्तै उत्पादन हुने भए पनि राज्यबाट कुनै पहल नभएकाले व्यावसायिक हुन सकेको छैन। हाल कोशी प्रदेशमा लाहा खेतीलाई मोरङ जिल्ला वन कार्यालयले अभियानका रूपमा अघि बढाएको छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।